डेढ साता अघि पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना सानेपा हाइट स्थित घरभित्रै मृत फेला परिन्। घटना अनुसन्धानका क्रममा फेला परेका केही नयाँ तथ्यसहित प्रहरीले विवरण सार्वजनिक गर्दैछ। आज हामी यही विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। घटनाभित्रको गम्भीर प्रश्न छ, कामदार विजय एक्लैले त्यो काम कसरी गरे? नाइलनको पासो लाग्दा डोरी चुडी भुइँमा बज्रिएर विजयले प्राण त्यागे भनिएको छ। सबैभन्दा गम्भीर अनुसन्धानको पाटो त यो छ कि सीसीटीभी फुटेजमा विजयले मुनामाथि टाउकोमा निरन्तर हानेको देखिन्छ, तर एउटा जिउँदो मान्छेलाई कसैले निलो प्लास्टिकको पिर्काले मात्रै हान्दा ज्यान जान्छ कि जाँदैन? प्लास्टिकको पिर्काकै भरमा त बेहोस पनि हुँदैन, रक्तमुछेल हुनु टाढाको कुरा। अनि 23 वर्षको युवकले 48 वर्षकी महिलालाई पछाडिबाट डोरीले कसेर लडाउन र एक्लै घाँटी थिचेर मार्न कतिको सम्भव होला? त्यसरी नै नियत खराब गर्दा मारिन लागेको मान्छेले चुपचाप घाँटी थापेको पक्कै थिएन होला। होहल्ला, रोदन, चित्कार वा हारगुहार गरिएको हुनुपर्छ। त्यत्रो हल्ला हुँदा छिमेकी कहाँ थिए? यदि त्यस्तो हल्ला भएन भने निर्मला पन्त्या प्रकरणमा झैँ भोकल कर्ड घाँटीबाट आउने आवाज अवरोध गरिएको हुनुपर्छ। तर त्यो काम एक्लो मान्छेबाट, त्यसमा पनि त्यो विषयको तालिम वा ज्ञान नभएको व्यक्तिबाट हुन सक्दैन। प्रहरी अनुसन्धानको अर्को पाटो छ, घटना हुनुभन्दा एक महिनाभित्र पूर्व सचिव कार्की, मृतक मुना र कामदार विजयको मोबाइलमा भएका संवाद, एसएमएस आदान प्रदानको विवरण जुन आउने क्रममै छ। कार्कीले घरको सीसीटीभी फुटेज आफ्नो मोबाइलमा हेर्ने गरी जडान गरेका थिए। घरमा पत्नी भए नभएको, को आयो को गयो जस्ता सबै कुरा आफ्नै मोबाइलबाट हेर्थे। विजयको पछिल्ला दिनको मानसिक परिवर्तनप्रति कुनै आशंका थियो कि वा त्यस दिनको स्थिति के हो? विजय पछिल्लो समय घर सरसफाई गर्ने कामदारमा मात्र सीमित थिएनन्, उनी मुनाका व्यक्तिगत ड्राइभर पनि थिए। अपराध महाशाखाबाट अनुसन्धानरत एक प्रहरीले भनेका छन्, धारिलो हतियार वा विस्फोटक पदार्थ बन्दुकको प्रयोगबाट गरिएको हत्या थियो भने एक्लो संलग्नता पत्यारिलो हुन्थ्यो, तर मुनाको हत्या सहजै पत्यारिलो छैन। जसरी दुनियाँ अझै पनि दरबार हत्याकाण्डमा बाबु आमासहित काका फुपू र भाइ बहिनीलाई दिपेन्द्रले मारेको भन्नेमा अझै विश्वस्त छैन। प्रहरीले कम्तीमा 13औं पुण्यतिथिका दिनसम्म घटनाका थप तथ्य बाहिर नल्याउने नीति बनाएको बुझिन्छ। घटना नेपाली समाजमा श्रृङ्खलाबद्ध रूपमा भइरहेका छन्। 10 वर्ष यता बाबुले छोरी बलात्कार गर्ने, शिक्षकले विद्यार्थी मार्नेदेखि कामदारबाट सिद्ध्याइने घटनाका लामो रेकर्ड छन्। समाज यस प्रकारको अपराधतर्फ कसरी प्रवृत्त भयो, यसका केही आयाम यस्ता छन्। सामाजिक भेदभावका कारण भएका सङ्गठित हिंसा। पहिला सामुदायिक, राजनीतिक वा निश्चित विषयमा आधारित भएर हिंसात्मक गतिविधि भयो। उदाहरणको लागि माओवादीले 12 वर्षे जनयुद्ध। अहिले त्यस खाले सङ्गठित हिंसा अन्त्य भइसकेका छन्, तर तिनले समाजलाई छाडेको हिंसाका शिक्षा, शैली, क्रूरपना भने समाजमा जिउँदै रहे। फलत त्यस्ता हिंसा व्यक्तिगत र पारिवारिक तहमा सर्यो। सङ्गठित हिंसालाई राजनीतिक वा अरू कुनै पृष्ठभूमिमा जोडेर आन्दोलन बनाउने गरियो। अहिले पनि संसद रेशम चौधरीलाई फसाइएको कैलालीको टिकापुर घटनालाई राजनीतिक घटना भन्दै उनको पार्टी राजपाले रिहाईको माग गरिरहेका छन्। त्यस्ता घटनाले आपराधिक मनोवृत्ति भएका मानिसलाई कसरी प्रेरित गरिरहेको हुन्छ भन्ने कुरा घरेलु हिंसाका पछिल्ला घटना हेर्दा बुझ्न सकिन्छ। नत्र एउटा सोझो चौधरीले 12 वर्षदेखि एउटै घरमा बसेकी आमा समान महिलालाई हत्या गर्ने र आफ्नै पनि जीवनलीला समाप्त पार्ने हिम्मत गर्दैनथ्यो। चाहे पूर्व राजदूत केशव झासँग वर्षौंसँगै बसेका पालेले नै मालिकको हत्या गर्थे। अर्कातिर विदेशी टेलिभिजन च्यानलहरूमा मान्छे मारेका सिरियल र विश्व घटनाहरूका दृश्य सहज भएका छन्।
हुर्कदो उमेरका बालबालिकाको दिमागलाई पब्जी गेम लगायत यी दृश्यले त्यस्तै मानिस बन्न प्रेरित गरिरहेका छन्। यी दृश्य प्रकारान्तरमा अपराधका रूपमा अभिव्यक्त हुन्छन्। यही बिन्दुबाट कोही मान्छे परपीडक बन्दै जान्छ र अपराध गरेर मजा लिने मनोप्रवृत्ति घर बनाउँछ। आम मानिसको मात्र कुरा होइन, सशस्त्र प्रहरीले डिआइजी भइसकेर पनि रञ्जन कोइरालाले त्यस्तो काम गरे। आफ्नै पत्नीलाई हात्तीगौडा स्थित घरमा मारेर मकवानपुरको टिस्टुङ पुर्याई जलाए। उनलाई अपराध गर्ने तरिका, त्यसपछिको परिणाम पनि थाहा थियो, तर अपराध अनुसन्धानलाई ज्ञान र सिपका रूपमा ग्रहण गर्नुपर्ने दिमागले ज्ञान र सिपमा मात्र सीमित राखेन, मनोवृत्तिकै रूपमा ग्रहण गरिरह्यो। फलस्वरूप शिक्षित सहरिया जीवनमा जन्मिएका र हुर्किएका मान्छेले पनि त्यस्तो नारकीय गतिविधि गरे। यससँगै अर्को भयावह घटना छन् बलात्कारका। यौन कुण्ठा र यौन बारेको अतिरिक्त मानसिकताले मान्छेलाई बलात्कारीसम्म बनाउँछ। यौन प्राप्तिका निम्ति जस्तो सुकै हिंस्रक बन्न तयार हुने र त्यस्तो मनोवृत्तिको विकास भएपछिका उपज हुन् ती घटना। तर त्यस्तो मनोवृत्तिलाई पूर्णता दिने काम परिस्थितिजन्य विषयमा आधारित हुन्छन्। जस्तो कि विजय चौधरी कामदार नभएको भए मुनामाथि आक्रमण गर्दैन थिए वा त्यस्तो सहज मौका पाउँदैन थिए। अनुमान छ मुनासँग लामो समयदेखिको रिसले क्रमशः हिंस्रक रूप लिँदै गयो। यौन सन्तुष्टिका लागि गरेको प्रयास असफल भयो वा विजयलाई मुनाले गर्ने गरेको गालीले चोट पुर्यायो। यीमध्ये जेसुकै होस्, हिंसा वा अपराधका पछाडि मनोवैज्ञानिक पक्ष नै कारक हुन्छ। मान्छे कुन मनोविज्ञानमा प्रवृत्त छ यो कुरामा उसले गर्ने गतिविधि आधारित हुन्छ। उनले दुई चार दिन, दुई चार महिना अगाडि यस्तो गर्छु भनेर सोचेका हुन सक्छन्। अपराधको अनिवार्य तत्त्व तीनवटा छ। पहिलो हो अफेन्डर, पीडक, दोस्रो भिक्टिम, पीडित र तेस्रो हो परिस्थिति वा अवसर। मानिसमा हिंसाग्रस्त मानसिकता वा मनोविज्ञान बनिरहेको हुन्छ, तर त्यो दृश्यमा हतपत प्रकट हुँदैन। त्यस्तो भएपछि मान्छेले मान्छेलाई मार्ने कुरा वा आफूले आफूलाई मार्ने कुरा मामुली बन्छ। जस्तो कि सिन्धुलीमा प्रहरी जवानले गत हप्ता प्रेमिकाले भ्यालेन्टाइन डेका दिन I love you नभनेकै झोकमा पेटमा गोली हानी आत्महत्याको प्रयास गरे। यसलाई इम्पल्स अर्थात् आवेग भनिन्छ। मनोवैज्ञानिक परिपक्वता भएन, कुनै सोच आयो कि व्यवहारमा उतारिहाल्ने। यस्ता कुराले घटना गराउने मनोविदहरूले बताउने गरेको खबर हामीले प्राप्त गर्यौं जनआस्था साप्ताहिकबाट। घटना के कस्तो लाग्छ तपाईलाई? यी सबै कुराहरू सुनिरहँदाखेरि तपाई के भन्नुहुन्छ? किन बढ्दैछन् दिन प्रतिदिन समाजमा यस्ता घटना र यसलाई न्यूनीकरण गर्न के कस्तो कदम चाल्नु आवश्यक छ? तपाईको अमूल्य विचार कमेन्टमा गएर लेख्न सक्नुहुन्छ। सानेपाको यो घटना त एउटा पछिल्लो समय घटेको एउटा घटना हो, यस्ता घटना धेरै घटेका छन्। सानेपाको यो घटना सत्य तथ्य प्रहरीले जुन अनुसन्धान गरिएको छ जस्ताको तस्तै छिटोभन्दा छिटो सबैमाझ आओस्, हामी यो कामना गर्छौँ। यो जुन घटना घट्यो हेर्दा सहज लाग्छ, एकदमै सहज छ, तर यो सहज घटनाभित्र कस्तो वास्तविकता छ विभिन्न व्यक्तिहरूले विभिन्न आफ्नो तर्क पनि राखिरहेका छन्। कतिले अर्जुन कार्कीमाथि नै शङ्काको सुई अगाडि बढाएका छन्, तर कुरा अनुसन्धानमा छ। हरेक कुरा बुझेर मात्र बोल्नु एकदमै आवश्यक छ। नबुझिकन अँध्यारोमा तीर हान्दा कसैलाई मानहानि हुन सक्छ। निर्दोष व्यक्तिलाई बिना कारण बिना सबुत आरोप लगाउने अधिकार कसैलाई पनि छैन। तर प्रहरीले निष्पक्ष अनुसन्धान गरेर दोषीलाई पत्ता लगाई कारबाहीको दायरामा ल्याउनु एकदमै आवश्यक छ। र यो घटनामा पनि सत्य तथ्य जुन रूपमा प्रहरीले अनुसन्धान गरिरहेको छ जस्ताको तस्तै आउने कुरामा कुनै दुईमत छैन। ढिलो चाँडो सत्य पक्कै बाहिर आउनेछ।
जुन कुरा आउनेछ जस्ताको तस्तै हामी यहाँहरूलाई अपडेट गराउनेछौँ। आजको लागि यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।